हेलो टासिदेले सम्पूर्ण मेरो फेसबुक र युट्युबमा जुडेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण भ्युवर्सहरूको लागि भनेर आज पनि हर दिन झै भ्लग लिएर आएको छु है त। आज दिनभरि के के भयो, कसो कसो भयो, भिडियोमा हेरौँ है त। ल, तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला अनि भिडियोलाई हेरेर लाइक गर्नु चाहिँ नभुल्नुहोला है साथीभाइहरू। ल, अब भिडियो स्टार्ट गरौँ है त।
गरिरहेको छु म पनि यहाँ बेसरी बुझिदिने मलाई यहाँको छ नि।
ल साथीभाइ, अहिले चाहिँ भनेदेखि सबैजना स्कुल जानुको लागि बिहान बिहानै रेडी भएर चाहिँ गाडी पनि आइसक्यो है। गाडीमा जानुको लागि रेडी हुँदैछ है। यो भाना भान्जी, नाता नातिनीहरू यहाँ छ, नातिनी हो। अन्त यहाँ हगिनी काली भान्जी हो। यो छोरा एकदम कालो छोरा चाहिँ यो सेतो छ तर कालो होइन, घामले गर्दा कालो भएछ है। यो आँसु न, आँसु खै, आँसु देखा त, किन आँसु भनेको? आँसु देखा न, किन देखाउनु?
किन देखाउनु?
आँसु देखा न छिटो, आँसु देखा न।
देखाउँदिनँ।
ए धम्की हेर्नु त, यसको धम्की हेर्नु त। र यहाँ यी हाउडे केटा, यो खालि केटी मात्रै चाहिन्छ यो केटालाई चाहिँ हो। ओ हिजो मात्रै मैले केस काटेको है, कस्तो भएछ केस भन्नु त? मामाले कस्तो केस काटेछ भन्नु त? ए कस्तो भएछ केस भन्नु त? ओ आनी पनि आइसक्यो है, आनी पनि स्कुल जान्छ है सबैजना है। यहाँ यो कालीको बेसी हल्ला हुँदैछ है। को हो यो केटी त अगाडि अगाडि गाडीमा छ त हौ। हो कसरी अरे आँसु चाहिँ किन देखाउँदैन अरे भन्नु त? फेरि पनि आँसु चाहिँ किन नदेखाउने? आँसु न कसले राखेको नाम? कसले राखेको
म भन्दिनँ।
भन्दिनँ। तपाईँको नाम चाहिँ? तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम चाहिँ मे हो? ए बाख्रा पो रहेछ, बाख्राको नाम पो रहेछ यसको त, मे अरे यसको नाम चाहिँ। र अब स्कुलहरू चाहिँ जाँदैछ घर। अब मेरो चाहिँ अब ड्युटी लाग्नु आँटेको है। अब मेरो चाहिँ अब रेडी भइरहेको थियो, पेनहरू सब रेडी गरेको थिएँ मैले, कता पुऱ्याएछ। र साथीभाइ अब चाहिँ स्टुडेन्टहरू स्कुल गइगयो, अब म पनि स्कुल जाँदैछु। मेरो पनि पेन रेडी छ हो, खाता किताब बोक्ने झोला। अब मेरो स्कुल चाहिँ अलिक माथि छ। ए तेरिका कता मेरो स्कुल ब्यागमा डट पनि पस्नु मान्दैन। अब म चाहिँ लाग्दैछु आज चाहिँ स्कुलतिर, मेरो पनि स्कुल माथितिर छ है, पढ्नु जाँदैछु साथीभाइ हो। अब यस्तै हुन्छ मेरो त बिहान। ल साथीभाइ अब स्कुलमा गएर भेटौँ है त। ल साथीभाइ अब चाहिँ स्कुल आइपुगेँ है म चाहिँ। मेरो स्कुल चाहिँ यस्तो छ है साथीभाइ। अब यो पुरा पढ्नुपर्ने छ यो जङ्गललाई हो। यो पढिसकेपछि चाहिँ जानुपर्छ घर। आमामा दिन हेर्नु नि यस्तो गरम भइदिरहेको छ। आका काका आज पनि हेभी नै पोल्ने रहेछ साथीभाइ हो, पोलेर चाहिँ मार्ने रहेछ। मेरो स्कुल चाहिँ अब यही हो, यो काटकुट पारेर चाहिँ भारी लाएर जानुपर्ने छ घर है। ल यो काटिसकेर भेटौँ है त। अब चाहिँ मेरो बिहानको ड्युटी पनि भारी पुग्यो है। अब दिन पुरा गरम भइरहेको भए पनि घाँस चाहिँ भारी पुऱ्याएँ तर मैले है। अब चाहिँ निस्किन्छु घरतिर। अब बोकेर जाँदा त यो झोडी छ नि यस्तो देखाउनु सक्दैन है। अब सिधै घरमा पुगेर ल साथीभाइ हो। ए बल्ल बल्ल भारी पुऱ्याएँ गरममा। यो अम्लिसोको घाँसहरू छ नि, जति घाम लाग्यो नि त्यति सुकेर क्या भारी नै पुग्दैन। आमामा पुरा टाइम लाग्छ यो घाँस काट्नु चाहिँ, त्यसै कारणले भारी चाहिँ पुग्यो। अब चाहिँ निस्किँदैछु घरतिर ल साथीभाइ, घर पुगेर भेटौँ है त। किन यो भारीसँग चाहिँ अप्ठ्यारो हुन्छ झोडी पेलेर जाँदा कि। ल ल साथी हो, अहिले चाहिँ भनेदेखि घाँस लिएर यहाँ राखेँ है। अब बिहानको ड्युटी चाहिँ मेरो बिहानको ड्युटी चाहिँ अब खतम। बिहान चाहिँ अब बिहानै उठेर गाईको दुधहरू धोएर पछि चाहिँ म चाहिँ घाँसमा जान्छु है। घाँसबाट आएपछि चाहिँ अब बिहानको ड्युटी खतम है। अब एकछिन बसेर होइन खानासाना खाएर फेरि दिउँसोको काममा लाग्नुपर्छ। आज चाहिँ तर म काम चाहिँ घरमै छ, किन भन्दा त्यो एउटा ट्र्याक्टर क्या अब सब्जीहरू लाउने बेला हुँदैछ, त्यसै कारण ट्र्याक्टर अलिकति त्यसको फिटिङ गर्नु छ, कतिवटा सामानहरू सक्यो, अस्ति नै खोलिराखेको छु कि सामान लाउनु पर्ने छ कतिवटा, त्यो फिटिङ गरेर आज चाहिँ रेडी गर्छु। आमा हेर्नु अब आजको दिन हेरिहाल्नुहोस् यस्तो छ।
A few moments later.
ल साथीभाइ अहिले सानो खानासाना भइसक्यो है। म अब बिहान अघि चाहिँ मेरो ब्याट्री सकेर चाहिँ चार्ज लाग्यो है, त्यो भएर खानासाना खाइन्जेलसम्म ब्याट्री चार्ज गऱ्यो है। आजको काम चाहिँ नि के हो भने नि साथी हो, ए ट्र्याक्टर चाहिँ टेबलमाथि राखेको छु है त मैले। टेबल त के यस्तो बाउने बनाइराखेको छ। अब यसलाई चाहिँ सामानहरू पुरा छ कि यसलाई फिटिङ गर्नु छ, सफा गरेको अस्ति कि टाइम नपाइरहेको थिएँ जोड्नु कि, यो अस्ति बाजे खस्नुभन्दा अगाडि नै यो खोलेको थिएँ, त्यत्तिकै जोड्नु नभ्याइरहेको थियो कामले गर्दाखेरि। र आज चाहिँ अब हिजो धान बारीमा खेतहरू सक्यो है, अहिले अलैँचीको काम अब थालेको छुइनँ होइन। त्योभन्दा अगाडि चाहिँ यसलाई अलिक सब्जीहरू रोप्नुपर्ने छ, बारीहरू जोत्नुपर्ने छ कि, त्यसै कारणले यसलाई चाहिँ अब आज चाहिँ फिटिङ गर्नुपर्ने छ। ल साथीभाइ, अहिले फिटिङ अब सामान पहिला फिटिङ गर्छु है, त्यहाँदेखि देखाउँछु ल। यहाँ हेर्नुहोस् त, लथालिङ्गै छ है ट्र्याक्टरको सरसामान चाहिँ यताभरि छ। कतिवटा पार्ट पूर्जाहरू यता खोलिरहेको छ, खोइ चाहिँ पर छ हो, ल्याउँदै अब यहाँ जोड्नु एसेम्बल गर्नु थालेको है। अब यहाँ कतिवटा फिटिङ गर्दैछु है म, अब योहरू फिटिङ गरिसक्दैछु मैले मोटामोटी। ल अब पुरा फिटिङ गर्दै पछि तपाईँहरूलाई देखाउँछु ल। र साथी अब यो किताब हेर्नुहोस्, अब यो किताबको ट्र्याक्टर बनाउने जग्गामा के काम भनेर सोच्नुहुँदै होला। किताब डल्लैको चाहिँ काम आउँदैन साथी हो होइन, किताबको यसको चाहिँ काम आउँछ, यसको मात्रै चाहिँ। यसको चाहिँ के काम आउँछ तपाईँहरूलाई एकछिन बादमा बनाइसकेर देखाउँछु ल। अब यहाँनिर चाहिने हुन्छ कि यसमै एकमै लाग्छ कि तर यो यसको खोल चाहिँ मात्रै लाग्छ त। यसको लागि चाहिँ अब बनाउँछु है त पहिला। वसर भनिन्छ अब यसको चाहिँ हो। यो चाहिँ अब यसको माथि नै राखेर है, यसले चाहिँ अब यसरी ट्याक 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 हिर्काएर यसको सेपमा निस्किन्छ है। अब टक्कै दुलो पनि टक्कै बनिहाल्यो, यसलाई टक्कै काटेर निकाल्नुपर्छ अब है। निकालिसकेर देखाउँछु ल। अब हेर्नुहोस्, यी यस्तो बनाएँ मैले हो। अब यसलाई किन्नु पऱ्यो भने पैसै लाग्छ हो। अब कुनै चिज पनि वेस्ट हुँदैन भन्नु कारण चाहिँ हो है, यो पनि काम दिन्छ अब। तर यो चाहिँ कस्तो खालको, सबै खालको किताबको खोल काम दिँदैन हो। जुन चाहिँ पट्टि एकपट्टि प्लास्टिक हुन्छ र अब एकपट्टि कभर हुन्छ नि, त्यो मात्रै काम दिन्छ। अब यहाँ चाहिँ वासर हो, ठ्याप्पै बनिगयो नि त। अब यहाँ देख्नुभयो होला नि, यसरी लाउनुपर्छ यसलाई चाहिँ टक्कै मिलायो, पैसा पनि परेन है। यो चाहिँ फोकटै भयो नि त होइन। अहिले चाहिँ यसलाई चाहिँ यत्तिकै प्याकिङ स्याकिङ लाएर मजाले यसलाई सिल गरिसकेँ र यसको फिटिङ पुरा भइसक्यो हो। अब यसको काम चाहिँ सक्यो है। अब उँभोको बडीको काम छ, पर छ बडी। अब यो बडीभन्दा पहिला चाहिँ योहरूलाई पनि यसमा एट्याच गरिहाल्छु कि त्यहाँदेखि चाहिँ अहिले चाहिँ भने यत्तिको बनाइसकेँ, टायर सायर लगाएर।
बडीमा जान्छु।
अब उँभोको पाटा लाउनु बाँकी छ है। र हाम्रो यहाँ कादो इन्जिनियर पनि छ साथमा हो, अनि माइकल भाइ। र अब यति चाहिँ मैले बनाइसकेँ त, यति बनाउँदै निकै टाइम खाइसक्यो हो। ल साथीभाइ, अब चाहिँ धमाधम काम हुँदैछ। अब चाहिँ तपाईँलाई मैले स्ट्यान्ड पनि ल्याउन आँटेको छु, स्ट्यान्ड लिएर लगाउँछु ल। अब स्ट्यान्ड लाएर देखाउँछु तपाईँहरूलाई। ल साथीभाइ, अहिले चाहिँ मैले स्ट्यान्ड पाएर राखेको छु कि है। अब म चाहिँ इन्जिन ल्याउनु जाँदैछु, केटाहरूलाई हेल्प मागेको छु, इन्जिन लिएर आउँछु ल यहाँ। ए यसको वासर लाउनु बिर्सेँ, यता राख्नु एकछिन। यो माथि कादो आइज, कादो आइज। छोडिदे कादो, लड्दैन कपी। ल साथी, अब इन्जिन पनि हामीले यहाँ लिएर आयो। हेर्नुहोस् त, इन्जिनलाई यहाँ ल्याइदिइराखेको छ। अब यसको यहाँ वासरहरू लाएर फिटिङ गर्नु छ हो। पुरा अब पुरा सफा गर्नु पऱ्यो नि त है, पुरा मैला भएछ है, पल्टाएर हेर्नुपर्ने रहेछ। अब यहाँ यो हाम्रो गोरुको टाउको चाहिँ लिपुरायो भनौँ न, यो चाहिँ हाम्रो गोरुको टाउको है। कति वेट छ होला अब हेर्नु नि, यो रड लाएर बोकी ल्याएको कि, ए रडै यस्तो ब्यान्ड भयो, टेनको रड त यस्तो ब्यान्ड भइगयो। वेट चाहिँ कति छ अब पुरा। अब यहाँ फिटिङ हुँदैछ है।
ल साथीभाइ, अब पुरा कम्प्लिट भएपछि मात्रै देखाउँछु ल तपाईँहरूलाई, किन अल्छी लाग्दो हुन्छ नि तपाईँहरू। यसो म एकोहोरे काम गरिरहेको हुन्छ, तपाईँहरूले हेरिबस्नु अल्छी लाग्दो हुन्छ है, बोल्नु पनि छैन लाटा जस्तो भयो भने चाहिँ एकोहोरे हुन्छ। अहिले यत्तिको जोडिसकेको छ साथीभाइ, हेर्नुहोस् त, यत्तिको चाहिँ बनाइसकेको छु मैले है। अब यसलाई पुरा कम्प्लिट गरेर स्टार्ट गरेर चाहिँ तपाईँहरूलाई देखाउँछु ल। अब अहिले यतिको चाहिँ भइरहेको छ, यो चाहिँ पुरै कम्प्लिट भएपछि चाहिँ तपाईँहरूलाई देखाउँछु ल। तबसम्म चाहिँ तपाईँहरू अब बनिरहनुहोस् मेरो भिडियोमा है।
6.5 hours later.
बल्ल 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 जोडी चाहिँ सक्यो है। रात पऱ्यो हेर्नुहोस् न, जोड्दा जोड्दै। र यी काम यता लिएर आएको थिएँ मैले होइन, यी मेसिन चाहिँ यहाँ जोडेर रेडी बनाएर राखेँ हो। सामानहरू पनि यत्तिकै चाहिँ स्टार्ट गर्नु चाहिँ भ्याएन हो। मोटामोटी जोडी चाहिँ सक्यो। त्यति जोडिसक्दा गर्दा त रातै पऱ्यो, खाजा खानु बिर्सेछ त्यो काम गरिबस्दाखेरि कि। अब अहिले हात खुट्टा धोएर अब चाहिँ भित्र जाने है। र जोडेर सामानहरू त्यहाँ पुऱ्याइसकेँ होइन। पुरा टाइम लाग्यो नि त, पुरा अब सानो सानो चिजहरूलाई अब याद गरेर जोड्नुपर्छ, अन्त दिमाग खराब गऱ्यो मेरो कि, त्यसै कारण जोडिसकेँ। अब चाहिँ म घरतिर जाँदैछु त। ल आजको भिडियो त्यस्तो खास भएन है, तै भए पनि कस्तो लाग्यो तपाईँले कमेन्टमा लेख्नु नभुल्नु होला। ल साथीभाइ, आजको लागि यति नै है, भोलि भेटौँला। Bye bye, good night.